सरोजमा भन्ने कुरा आएको छ कि त्यो सबैले लभ रियाक्सन गरेर हुन्छ टिकटकतिर।
दाइहरूले राखिदिनु भएको त।
सबैजना पहिल्यैको कुरा होइन, थोरै अब हाम्रो क्रु थियो अनि उहाँले लिड गर्नुभयो होइन, उहाँको लिडरसिपको कारण नै त्यहाँसम्म पुग्यो होइन। होइन, त्यो अरूले बुझोस् नबुझोस्, मैले बुझेको छु उहाँले क्रुको लागि कति सेक्रिफाइसेस दिनुभएको छ। कसैले बुझेन तर नराम्रो कुराहरू मात्रै नोटिस गर्छन् मान्छेहरू, राम्रो कुराहरूलाई ए छोडिदे भन्छ, तर म चाहिँ कहिले पनि बिर्सिन्न। आफ्नो घर,
बिहा टाइपको
पिरतीको घर आफ्नो,
त्यस्तो होइन, हाम्रो त छ नि, डान्स स्टुडियो छ त, माया गर्छ।
त्यही हो हाम्रो पिरतीको घर, पिरतीहरू हाम्रो बच्चाहरू।
तपाईँलाई चाहिँ पिरतीको घर बनाऊ भनेर कुनै युवतीले चाहिँ कतिको मेसेजहरू गर्नुहुन्छ, त्यो कतिको आउँछ त्यस्तो?
त्यसैमा म त कन्सन्ट्रेट गर्नु।
आउँछ होला सायद।
तपाईँ अलिकति सिरियस पनि नभइदिनु भएको हो कि
मतलब।
होइन? कहिले कहिले काहीँ त्यस्तो।
www.majjakotv.com रमाइलो छ।
के इन्ट्रेस्टिङ कुराहरू छ?
अब कस्तो हुन्छ भने यो फरक भन्दा पनि जुन चलिरहेको चिजहरू त छँदै नै छ। अर्को कुरा गीत अनुसारको भिडियो बनाउने प्रयास मात्र हो मेरो, कति सफल हुन्छ कति सफल हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर यो पुरै मनोरञ्जन, ओन्ली मनोरञ्जन मात्रै प्रदान गर्न खोजिएको, यसमा त्यस्तो सन्देश, यस्तो यही चिज यही स्टोरी कथा भन्ने चाहिँ छैन। जस्ट न स्टोरी छैन यसमा, ओन्ली मनोरञ्जनको लागि मात्रै बनाएको मैले खास, यसमा मनोरञ्जन मात्रै छ।
भनेपछि कथा नै छैन भन्न खोज्नु भयो तपाईँले? अब यो लकडाउनको बेला तपाईँहरूले मलाई लाग्छ भिडियो सुट गर्नुभयो कि अगाडि नै?
लकडाउन नै भनौँ त्यसलाई होइन, लकडाउन नै भनौँ।
हुन त अहिले पनि लकडाउन नै छ नि,
हजुर
अलिकति अगाडि कि पछाडि?
लकडाउन खुलेपछि।
खुलेपछि गर्नुभयो।
हजुर,
अब त्यो तपाईँहरूले गुन्द्री कहाँ खोज्नुभयो, कहाँ कहाँ सुटिङ गर्नु भएको छ, यो अलिकति इन्ट्रेस्टिङ पार्टहरू बताइदिनुहोस् न यो भिडियो।
यो अलिकति अगाडिदेखि नै भन्न चाहन्छु म। जस्तो यो काम गर्ने मैले गर्ने भन्ने कुरा पनि खासै थिएन। पछि डेभिडजी, हाम्रो दिपकजी, उहाँहरूसँग भेट भएपछि ल एउटा काम गरौँ त भन्ने कुरा भयो। त्यसपछि सरोजसँग म भेट्न गएँ। अनि भेट्न जाँदाको पनि मेरो अलिकति इन्ट्रेस्टिङ कथा छ। मैले डेभिडजीलाई भने होइन अफिसमा नजाउँ तलै भेटौँ भनेर भने मैले। फेरि म माथि गएँ, गफसफ गरेँ। तल ओर्लेपछि मैले भनेँ क्या, जस्तो सरोजलाई आश्मालाई भेट्नलाई मैले बहुत ढिलो गरेको छु, उहाँसँग मेरो पहिलो सहकार्य हो, यसरी सुरु भएर आयो। अर्को कुरा सुटिङ गर्दै गर्दै जाने क्रममा मैले मेरो 12-13 वर्षको चाहिँ करियरमा धेरै आर्टिस्टहरूसँग काम गरेँ। उनीहरू 3 बजीसम्म नाचिरहेको हुन्थ्यो, तैपनि कुनै त्यस्तो किसिमको भेट। यो भिडियो खास मलाई एकदमै मजा आउने पार्ट चाहिँ त्यो हो क्या। जस्तो कुनै कलाकारलाई चाहिँ मैले काम गर्दाखेरि 6 बजे नै जाडो हुन्थ्यो, कसैलाई अब बिहान 12 बजी आउनु पर्थ्यो, त्यो कोअर्डिनेट उनीहरूले मसँग गरिदियो। सबैभन्दा मलाई खुसी लागेको यो भिडियोमा, यो भिडियो कस्तो हुन्छ दर्शक श्रोताले मन पराउँछ मन पराउँदैन त्यो हेरेपछिको कुरा हो, तर मलाई अहिलेसम्म मजा आएको कुरा यही हो, मैले यो पार्ट भनिहालेँ। अब सुटिङ त हामीले यो वरिपरि जस्तो यो गुन्द्री मेरो अब म्यानेजर साहब हुनुहुन्छ दिपेन गौतम, उहाँले मिलाइदिनु भयो, लोकेसन उहाँले मिलाइदिनु भयो, सबै कुरा सजिलै भयो, सजिलैसँग काम गरियो, यही नै भन्न चाहन्छु।
ओके, अब यता डेभिडजी हुनुहुन्छ, तपाईँलाई फिमेल भर्सनमा कसले साथ दिनुभएको छ अनि यो गीतको बारेमा के भन्नुहुन्छ भनिदिनुहोस्।
यो फिमेल भर्सनमा चाहिँ मैले र हाम्रो बिनी श्रेष्ठ हुनुहुन्छ, बिनी श्रेष्ठजी हुनुहुन्छ, उहाँले र मैले गाएको हो। अब सङ्गीतकार, गीतकार, डाइरेक्टरको त कुरा भइ नै हाल्यो। अनि
ओके, र यो गीतको अब कार्टुन 2 च्यानलबाट अपलोड हुन्छ आज होइन, तपाईँलाई मनपर्ने एउटा लाइन गाइदिनुहोस्, त्यसपछि हामीलाई पनि प्रश्न गर्न सजिलो हुन्छ, कस्तो प्रकारको रहेछ, के शब्द रहेछ, कुन लय रहेछ होइन।
हजुर यो चाहिँ नि यो गीत चाहिँ खासमा अब अघि पनि हुन त गीतकार सङ्गीतकारले पनि अघि प्रश्न भनि नै सक्नु भएको छ। खास यो गीत चाहिँ डाइरेक्टरले पनि भन्नुभयो, यो जस्तो अहिले चलिरहेको जुन अहिले लोक प्याटर्नको गीत छ, लोक प्याटर्नको गीतभन्दा थोरै अलिकति यो मैले गीत जति बेला सङ्गीतकारले मलाई पठाउनु भएको थियो, सङ्गीतकारले पठाउने बित्तिकै मलाई कस्तो फिल भएको थियो भने यो चाहिँ अलिकति क्रुहरूले गर्ने टाइपको भएको थियो। अनि मैले गीत पाउने बित्तिकै सरोज आस्मालाई सम्झेको फर्स्टमै, यो चाहिँ कार्टुन क्रुले गर्यो भने चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लागेको छ। अनि यो गीत चाहिँ त्यो अहिलेको लोक प्याटर्नभन्दा अलिकति यो कस्तो भने अब यसलाई ठ्याक्कै यही भनेर शब्द नतोकौँ, तर त्यो एउटा क्रुले गर्ने टाइपको छ गीत चाहिँ, अलिकति यो अहिले चलेको भन्दा थोरै फरक छ कि जस्तो लाग्छ है मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। अब नहुन पनि सक्छ, फेरि दर्शकले है उस्तै रहेछ भन्न पनि सक्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ नि केही फरक चाहिँ लाग्न सक्छ मेरो विचारमा। यो गीतको पार्ट त अब स्टार्ट टु इन्ड नै मनपर्छ मलाई चाहिँ, मलाई त्यो सुरुदेखि नै
तपाईँलाई मनपर्ने दुई लाइन गाइदिनुहोस्।
होइन, म सुरुदेखि लास्टसम्मै गाउँछु किनभने सबै मनपर्छ नि त।
यसको जस्तो स्टार्टिङ पार्ट चाहिँ जस्तो फुफु गरी आगो फुक्ने फलामको ढुङ्ग्री, हे फुफु गरी आगो फुक्ने फलामको ढुङ्ग्री, मनमा बसाउ छैदिम्ला पिरतीको गुन्द्री, पिरतीको गुन्द्री, यो टाइपको छ। राम्रो छ। अब के अरे अन्तरा झनै राम्रो छ, अझ अन्तरा अर्को झनै राम्रो छ, सबै राम्रो छ।
ओके, अब तपाईँले मलाई लाग्छ धेरै दर्शक श्रोताले मन जित्ने गीतहरू पनि गाउनु भएको छ, पहिलो नम्बरमादेखि अरू गीतहरू पनि छ।
पक्कै पनि।
तर डेभिड शङ्कर भन्ने बित्तिकै अलिकति मान्छेहरू यो हलिउड बलिउडको गायक हो कि भन्ने सोच्नुपर्ने अवस्था आउँछ डेभिड नामले गर्दा, होइन? भनेको जति गीतहरू हिट छन् तपाईँलाई त्यो एक खालको हुन्छ नि ठ्याक्कै यही हो है भन्ने चाहिँ अलिकति अझै पनि पछ्याउन गाह्रो पर्छ जस्तो लाग्छ मलाई दर्शक श्रोताको हिसाबले।
ओके, हजुर।
यो चाहिँ किन भइरहेछ जस्तो लाग्छ?
होइन, यस्तो छ, यस्तो म यो कुरा म आफैले पनि भनिरहेको कुरा, जस्तो डेभिड शङ्कर भनेपछि अब यो कतै इङ्ग्लिस नाम भइदियो सर्वप्रथम सुरुमै, अनि तपाईँ फरेनर हो र फर्स्टमै भन्नुहुन्छ, अब फरेनर त होइन। अनि म प्रोग्रामहरूमा पनि जान्छु क्या, प्रोग्रामहरू पनि जाँदाखेरि चाहिँ आज हामीसँग अब जस्तो पहिलो नम्बर गीतका गायक डेभिड शङ्कर हुनुहुन्छ, गिनगिन मादल गायक हुनुहुन्छ, यसरी इन्ट्रोडक्सन गराउनुहुन्छ। अनि प्रोग्राम हेरिरहने दर्शकहरूले चाहिँ पहिलो नम्बर गीत गाउँछु नि त मैले, पहिलो नम्बर गीत गाउँदा यो गीत त माग्ने बुढाले गाएको होइन भनिदिनुहुन्छ क्या, होइन? त्यो चाहिँ अब किन भएको होला भने म चाहिँ नि मिडियाभन्दा अलिकति पछि भएको हो कि जस्तो लाग्छ। म जस्तो अगाडि फ्रन्टमा अलिक कम आएँ, फ्रन्टमा अलिक कम आएँ, त्यो कारणले पनि अलिकति मेरो जस्तो डेभिड शङ्कर भनेपछि चाहिँ यो हो भन्ने कुरा कम भएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ। अब बाँकी चाहिँ अब
कामले देखिन्छ।
काम गरिरहेको छु।
अब फोकस अन सरोजमा, सरोज र आश्मा है। अब उहाँहरूले त गीतको बारेमा, भिडियोको बारेमा, सुटिङको बारेमा सबै भनिसक्नु भएको छ। यो पिरतीको गुन्द्री चाहिँ तपाईँहरूको यो वास्तविक जीवनसँग कति प्रतिशत मेल खान्छ अनि के के कुरा चाहिँ मेल खाँदैन सुरुमा सरोज फर्स्ट?
खै त्यस्तो त थाहा छैन भन्नाले अब
जस्तो तपाईँहरूले गीत गर्दाखेरि कुनै पनि गीतको यो पार्ट चाहिँ हामीलाई मिल्ने रहेछ है भन्ने खालको हुन्छ नि, त्यसमा कुनै पनि मिल्दैन?
होइन, त्यो अब हामी त अब एज अ आर्टिस्ट एउटा कलाकार भएर काम गर्छ, अनि त्यस्तो चाहिँ सोच्दैन।
सर, आश्माले कुन रूपमा सोच्नुभयो यो गीतलाई, कुन रूपमा रिलेट गर्नुभयो?
अब खै के भन्ने, एकदम अब गीत त राम्रो छ होइन, तर अब त्यो मिल्ने नमिल्ने चाहिँ अलि भन्न सकिँदैन, किनकि पिरतीको गुन्द्री अब
गीत राम्रो छ,
जस रमाइलो भएको थियो सुट हुँदाखेरि। 4 बजीसम्म हाम्रो सुट भएको थियो, बिहानदेखिको फेरि अर्को बिहानसम्म
जस्तो तपाईँहरूको त हिजो मात्रै त्यो गुन्द्रीवाला त्यो फोटो रिलिज भएको थियो होइन, त्यो हेर्दाखेरि इन्ट्रेस्टिङ लाग्यो। तपाईँहरूलाई त्यो टेक दिँदा चाहिँ कतिको राम्रो लागेको थियो, रमाइलो लागेको थियो?
गुन्द्रीवाला रमाइलो लागेको थियो, नयाँ टाइपको थियो, दाइले बनाउनु भएको थियो, रमाइलो लागेको थियो।
आश्मालाई कस्तो लागेको थियो? गुन्द्रीले बेरेर कति समय बस्नु परेको थियो?
रमाइलो लाग्यो। अब एकछिन हो, भिडियो खिचिन्जेल, फोटो खिचिन्जेल।
ए, भिडियोमा त्यो सिन छ कि हुँदैन?
भिडियोमा पनि छ।
छ।
र तपाईँहरूको अब धेरै आफैले पनि गरिरहनु भएको हुन्छ, अब डिरेक्टर साहब हुनुहुन्छ होइन, यो भिडियोमा दर्शक श्रोताहरूले चाहिँ के भिन्नता पाउनुहुन्छ अन्य भिडियोहरूभन्दा?
दाइले भन्नुभएको जस्तै अब हामीहरू छुट्टै गर्दा हामी चाहिँ अलिक स्टोरी बेस मात्रै गरिरहेको हुन्छौँ। दाइले चाहिँ अलिकति छुट्टै योपालि अब तिमीहरू स्टोरी डान्स भन्दा नि अलिकति छुट्टैमा गरौँ, अलिकति नयाँ टाइपकोमा भनेर भन्नुभयो। त्यही कुरै फरक छ भने हामीले बनाउने प्याटर्नको टाइपको चाहिँ छैन, दाइको आफ्नै तरिकाको देखिन्छ भिडियो चाहिँ राम्रो।
अब अहिले चाहिँ म्युजिक भिडियोहरू रिलिज हुने डेट जुधिरहेछन् अनि फेरि भिडियोहरू बिच प्रतिस्पर्धा भइरहेछ होइन, जस्तो योभन्दा अगाडि पनि सरोजको काउन्टासीको भिडियो रिलिज भएको थियो होइन।
म्युजिक भिडियोमा पनि प्रतिस्पर्धा हुन्छ।
त्यस्तो फिल हुन्छ कि हुँदैन सरोजलाई, प्रतिस्पर्धाको फिल हुन्छ?
मलाई त्यस्तो कहिले पनि हुँदैन, मलाई त जुन मन लाग्यो त्यही बेला डेट टक्क हालिदिने, आफूले अपलोड गरिदिने। दाइहरूले चाहिँ अब पहिल्यै भन्नुभएको थियो साउन 1 गते गर्ने भनेर, नत्र भए दाइहरूले नगर्नु भयो भए हाम्रो अझै जुनियरको एउटा भिडियो बाँकी छ कि आज अपलोड गर्छु भनेर बसिरहेको थियो। अनि दाइहरूले चाहिँ पहिले नै भन्नुभएको थियो साउन 1 गते राम्रो पनि हो, एक महिनाको 1 गते टक्क अपलोड गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यही भएर अनि हामीहरू चाहिँ त्यस्तो हेर्दैनौँ कसको आउनु लाग्छ के आउनु लाग्छ त्यस्तो चाहिँ हेर्दैनौँ।
नयाँ आँट पर्छ भनेर,
म्युजिक भिडियोमा पनि त्यस्तो प्रतिस्पर्धा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
नयाँ आँट पर्छ भनेर हो कि?
जुन राम्रो त्यही हेर्ने त हो नि दर्शकले होइन, त्यो माथि कुन चाहिँ पैसा तिरेर हेर्ने, सबैले फ्रीमै हेर्ने हो मजाले।
ओके, आश्मा के भन्नुहुन्छ?
त्यही हो, सेम हो हाम्रो त एउटै कुरा हो।
तपाईँहरूले नि एकदम हिट नम्बर दिनुभएको माइलो तिमी कता छौ कुरो पार्ट 2 आउँदैछ आज नै होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ त्यो कता कता हुन्छ नि आफैको पहिलाको गीत प्रोजेक्टसँग यो प्रोजेक्ट चाहिँ प्रतिस्पर्धा गरेको हो कि भन्ने कुरा पनि आउला नि त।
खोइ हामीलाई चाहिँ थाहा छैन त्यस्तो आउनु भयो त अब हाम्रो जुनियर्सहरू पनि खेलिरहेको छ नि त त्यहाँनिर। अब दाइले भन्नुभएको थियो नि त जुनियर बच्चाहरू पठाइदिरहेको छ। अब त्यो त्यस्तो त हामीले सोच्दैनौँ।
आफ्नै बच्चा।
दाईहरूको अब डेटहरू पनि ठ्याक्कै 1 गते गर्नुभएको रहेछ, अब हाम्रो पनि 1 गते भनेको थियो।
हाम्रो अगाडि नै भएको थियो।
त्यस्तो
भनेपछि सरोजले आफैले सेड्युल तयार गरेको चाहिँ होइन 1 गते भनेर।
होइन, मैले त मेरो अरू बच्चाहरूको अर्कै भिडियो थियो, त्यो नै हाल्छु भनेर सोचिरहेको थिएँ।
होइन होइन,
दाईहरूले पहिले नै 1 गते भन्नुभएको थियो क्या। अब त्यो माथि अब च्यानलमा पनि 1 गते यताउता जुदाउने भन्ने हुँदैन नि, सबैलाई अब एउटा टक्क तारिकमा एउटा राखौँ भन्ने हुन्छ।
अनि ट्रेन्डिङ होल्डको कुरा त होला नि त फेरि।
अलरेडी ट्रेन्डिङमा छ नि, किन होल्ड गर्नु पऱ्यो त? बच्चाहरूको भिडियो अलरेडी ट्रेन्डिङमा छ, त्यस्तो मलाई लाग्दैन। ट्रेन्डिङ नआए पनि केही छैन, भिडियो मन परायो भने पुगिहाल्यो नि।
ओके, र आश्मा चाहिँ पर्सनली यो भिडियो तपाईँले कति धेरै गरिरहनु भएको छ म्युजिक भिडियोहरू होइन, पर्सनली एक्सपेक्टेसन हुन्छ नि यसमा यस्तो मिहिनेत गरेछ अथवा यस्तो लिरिक्स यस्तो छ, म्युजिक यस्तो छ भन्ने चाहिँ पिरतीको गुन्द्रीमा चाहिँ के छ?
अब हामी सबैले चाहेको छौँ, सबैले अब मन पराउनुहोस् भनेर मिहिनेत पनि गरेको छौँ।
त्यो आइरहेको छ हाम्रो
त्यही हो, अब अडियन्सको हातमा छ, अब उहाँहरूले माया गर्नुपर्छ।
जस्तो सरोज र आस्माको नाममा धेरै सुपरहिट भिडियोहरू छन् है, जस्तो माया लुकी लुकीदेखि माया तिमी कता छौदेखि थुप्रै छन्। यो पिरतीको गुन्द्री त्यो भिडियोहरूको रेसियोमा आउला अथवा कस्तो सोच्नु भएको छ तपाईँहरूले?
अब हामीले त्यो भिडियो गर्दा पनि सोच्नु चाहिँ सोचेको थिएन त्यति जान्छ भनेर। अब कुनै गीत चाहिँ अब एकदम क्लिक भइदिन्छ भनौँ न होइन। अब मायालु तिमी कता छ भयो, मायालु उनीहरू अब अलिक क्लिक भयो मान्छेमा सायद। अब हामीले त्यो बेला त्यो गीत सुन्दा नि हामीलाई पनि त्यस्तो लागेको थिएन, यस्तो यो यतिसम्म जान्छ होला भनेर।
सानो कतिसम्म कल गर्छ ल, प्रेसमा थाहा छ।
अब मान्छे सबैले मन पराइदियो, अब यो पनि सायद त्यस्तै हुनसक्छ कि होइन।
कता आउनु न, ल म आउनु।
अब हामीलाई त अब आफ्नो ठाउँबाट राम्रो लागेर गरेर हुन्छौँ नि त। अब यदि दर्शकहरूलाई मन पऱ्यो भने त अब राम्रै जान्छ नि त।
सरोज र आस्मालाई चाहिँ अब एउटा प्रश्न चाहिँ मेरो प्रश्न के भने तपाईँहरू कार्टुन क्रु भन्नुहुन्छ होइन, अनि क्रु मेम्बरहरू चाहिँ अलिकति पछिल्लो समयमा अलिक बढी नै छुट्या हो कि प्रोजेक्ट गर्ने सिलसिलामा तपाईँहरू
धेरै भइसक्यो पुरै।
होइन होइन होइन, मतलब भन्नु खोजेको अलिकति नयाँ पनि बनिरहनु भएको छ नि तपाईँहरू।
नयाँ त अब हामीहरू त हाम्रो क्रु भन्दा नि अलिक जुनियरहरूलाई नै फोकस गरिरहेको छौँ। हामीले हाम्रो टाइममा गरिहाल्यौँ नि त जति के गर्नु छ। अब अहिले चाहिँ अब नयाँ कार्टुन्सको जुनियर आइरहेछ, अब उनीहरूलाई नै अगाडि बढाउने त्यही मात्र।
सिनियरको नयाँ टिम अप हुने केही सम्भावना छ?
हाम्रो भनेको अब त्यही भिडियोहरू हल्का फुल्का आइरहेको छ, तर मेन भनेको चाहिँ अब कार्टुन्स क्रुलाई रिप्रेजेन्ट गर्ने चाहिँ अब कार्टुन्सको जुनियर नै हुन्छ।
भनेपछि के अरे सिनियरहरूको तपाईँहरूको जुन मेन कार्टुन क्रु भन्छ नि त्यसमा चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ कि अब अरू साथीहरू पनि?
अब हामीहरू मात्र भन्दाखेरि म चाहिँ अब त्यही हो, भोलि गएर अब कोही राम्रो अब डान्स गर्ने छ अथवा काहीँ मैले देख्छु भने अब उनीहरूले पनि आएर कार्टुन्स क्रुमा त म राखिहाल्छु नि।
आउँदैछ के हुने चान्सेस छ? केही पनि छैन।
जस एउटा प्लेटफर्म जस्तो हो कार्टुन्स क्रु भनेको, त्यति मात्रै।
एक दुई घन्टा लामो सानो पनि छ अब गाली कति आउँछ होला।
र अर्को कुराकानी गरौँ न, अलि रमाइलो पिरतीको गुन्द्री छ होइन, अनि तपाईँहरूलाई अलिकति रमाइलो कुरा गरौँ, पिरतीको कुराकानी गरौँ। सरोजमा भन्ने कुरा आएको छ कि त्यो सबैले लभ रियाक्सन गरिरहेको हुन्छ टिकटकतिर।
दाइहरूले राखिदिनु भएको छ।
तर टिकटकमा अलरेडी थियो होइन आस्मा?
यो खास चाहिँ अब हामीलाई मन पराउने, हाम्रो जोडीलाई मन पराउने हाम्रो फ्यानहरूले चाहिँ सरोजमा भनेर कमेन्टहरू गर्नुहुन्थ्यो कि, अनि मलाई नि कस्तो मन पऱ्यो कि कस्तो मिलेको नाम, अनि राखिदिएको।
मलाई पनि एकदमै मनपर्छ, तर मन परेको मान्छेहरूको होइन, अब प्रेमको कुरा आउँदा एकदम आफूलाई पनि रोमान्टिक फिल हुन्छ।
नाइस नाइस।
अनि अब यो जोडीको चाहिँ खासमा बिहे नै होस् भन्ने पनि कामना छ होइन। तपाईँहरूले चाहिँ त्यो लेभलमा सोच्नुहुन्छ कि सोच्नुहुन्न?
छैन, सोचेको छैन त्यस्तो त। अब अहिले त्यस्तो एज पनि भएको छैन, एक मात्रै
ए
बच्चै छ,
हजुर, बच्चै छ भने
अझै धेरै काम गर्नु छ।
बच्चै छौँ हामी।
ए आस्मा अब उमेरको हुन त विशेष गरी युवतीहरूले ठ्याक्कै उमेर त भन्नुहुन्न, 24 भनेपछि यो कानुनी रूपमा चाहिँ छुट छ विवाह गर्नको लागि, कानुनी रूपमा विवाह गर्ने छुट उमेर हो यो।
म भन्छु 24। हजुर हजुर।
तपाईँहरू विवाह गर्न सक्नुहुन्छ
गर्न मिल्यो।
अब पहिला भए चाहिँ
कानुनी रूपमा चाहिँ।
जबरजस्ती त
होइन दाइ।
होइन, त्यस्तो त केही पनि छैन, त्यस्तो सोचेको छैन।
होइन, जस्तो अब हामीले एउटा प्रश्न गरिराख्नु भएको छ, तर तपाईँहरूको फ्यान फलोवर्सहरूले पनि ओहो कति राम्रो कपाल, अब एकदम रियल कपाल भनेर भन्नुहुन्छ नि, त्यो पढ्दाखेरि सुन्दाखेरि चाहिँ
त्यो त अब हामी बाहेक अरू पनि कति जोडीहरू छ नि त, अब जे सबैलाई मन पराइरहेको हुन्छ। कतिजना हामी जस्तै अरू पनि छ नि त, जोडी जोडी काम गरिरहेको छन्, उहाँहरूलाई पनि त्यही भन्नुहुन्छ नि त, राम्रै त हो।
ओके, आस्मालाई चाहिँ आफूहरू दुईजना पछि एकदम रियल कपालमा को फेभरेट लाग्छ?
अनि पछि खै को हो?
फेरि अहिले भन्नु उनीहरू छुट्ला फेरि है,
फेरि छुट्ला, होस् नभनौँ है।
होइन भन्नाले अब धेरै छन् जोडीहरू, राम्रो राम्रो छन्, तर उहाँहरू छुटिरहेको हुन्छ नि त प्रायः जस्तो, कहिले छुटेर काम गरिरहेको हुन्छ, कहिले सँगै हुन्छ, अनि जोडी भन्ने कि
रोमियो एन्ड जुलिएट ल।
नाइस नाइस।
के भन्ने भन्ने हुन्छ है। हामीहरू त खासै छुटेर गर्दैनौँ नि त, कन्टिन्यू त गरेर सँगै गरिरहेको छौँ।
त्यही त, धेरैले चाहिँ सरोज र आश्माको भनेको एकदम मिलेर काम गर्नु त राम्रो हो। जस्तो तपाईँहरूकै टिम मेम्बरमा पनि आफ्नो हिसाबले छुटेर जानुभयो होइन, तपाईँहरूले चाहिँ हामी यो बेलासम्म चाहिँ सँगै रहन्छौँ भन्ने खालको केही त्यस्तो कमिटमेन्ट छ तपाईँहरूबिच?
के
मलाई चाहिँ के लाग्छ भने अब होइन, हामी अब सबैजना पहिल्यैको कुरा होइन, थोरै अब हाम्रो क्रु थियो अनि उहाँले लिड गर्नुभयो होइन, उहाँको लिडरसिपको कारण नै त्यहाँसम्म पुग्यो होइन। अनि त्यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। त्यसको लागि म सधैँ उहाँलाई रेस्पेक्ट गर्छु र म उहाँलाई कहिले पनि छोड्दिनँ। होइन, त्यो अरूले बुझोस् नबुझोस्, मैले बुझेको छु उहाँले क्रुको लागि कति सेक्रिफाइसेस दिनुभएको छ।
Nice nice
कसैले बुझेन तर नराम्रो कुराहरू मात्रै नोटिस गर्छन् मान्छेहरू, राम्रो कुराहरूलाई ए छोडिदे भन्छ, तर म चाहिँ कहिले पनि बिर्सिन्न।
अब आश्माले यस्तो भनिरहँदाखेरि तपाईँको कति साथीहरू, इभन मैले लिएको इन्टरभ्यूमा पनि एकदम सरोजको अगाडि रुने साथीहरू, सरोजको एकदम स्याड स्टोरी भन्ने साथीहरू तपाईँसँग हुनुहुन्न आजको दिनमा। तपाईँलाई किनभने उहाँले के भन्छ सोसियल नेटवर्कमै तपाईँमाथि औँला उठाउनु भएको छ होइन?
लाइफ भनेको यही त हो नि होइन, अब एउटा जर्नी त हो नि। अब सबैजनाले अब कसरी अगाडि बढ्ने भन्ने खोज्छ नि, कसैलाई सर्टकट मनपर्छ, कसैलाई अब लङ हिँड्नु छ नि त। अब मलाई चाहिँ त्यस्तो सर्टकटहरू अप्नाउनु मन लाग्दैन, लङ हिँडिराख्ने हो। अब कोही जोडिन्छन् कोही छुट्टिन्छन् होइन। अब आज हामीले अब जुनियरहरू सबैजना सँगै राखिरहेको छौँ, भोलि गएर उनीहरू पनि छुटेर काम गर्ला, अब त्यो आफ्नोमा भर पर्छ। तर त्यही हो, छुट्टिँदा चाहिँ औला उठाउनु भएर सँगै बस्दाखेरि त्यो कुरोहरू आइरहेको हुँदैन होइन, छुटेपछि एकै तालमा हुन्छ नि। अब आजकल त्यो एउटा मिडिया पनि एउटा त्यस्तो भइरहेछ नि त होइन, अब कसरी आफ्नोमा अलिकति केन्द्रित गर्ने भन्ने पनि हुन्छ नि त। यो कुरो त अब धेरै भइरहेछ नि त, नत्र भए तपाईँ र म आज बोलिरहेको छु, तपाईँको भोलि इन्टरभ्यू हेरिदिन्छु म, तपाईँ मलाई के के भनिरहेको छ अचम्म लाग्छ नि त, एकै तालमा आइरहेको हुन्छ नि त्यस्तो कुरोहरू। त्यही हो, मेन भनेको काम गर्नु
तर त्यस्तो चाहिँ भएको छैन तपाईँ।
सोचिरहेको मैले कहाँ भनिहाल्यो।
होइन, भने इक्जाम्पल दिएको भन्नाले अब यस्तै मलाई पनि त्यस्तै भयो। त्यो अहिले अब त्यो कुरोहरू सबै मनबाट गइसक्यो, अब सबै काम त हो नि। अब भोलि उहाँहरूले पनि काम गर्छ, काम गरे अनुसारै नाम पाउने हो, काम गरे अनुसार नाम पाउने हो होइन। अब जसले मिहिनेत गर्छ त्यही नै अगाडि पुग्नु त हो नि।
र अहिलेको कार्टुन
तर म चाहिँ एउटा कुरा भन्छु, गुण चाहिँ कहिले बिर्सिनु हुँदैन।
र सँगसँगै पिरतीको गुन्द्री छ होइन।
nice nice.
अब पिरतीको गुन्द्री त हाइलाइट गर्नु पऱ्यो नि त होइन।
हजुर हो, त्यो
हजुर,
पिरतीको छाता आयो, पिरतीको गुन्द्री आयो,
अँ त है, पिरतीको छाता
पिरतीको छाता ओढाउनु
पिरतीको छाता ओढाउन आइसक्यो होइन।
पिरतीको गुन्द्री चाहिँ फर्स्ट हो यो, अगाडि छैन होइन?
अब पिरतीको घर पनि बन्ला नि त।
के छ? छ कि छैन? पिरतीको गुन्द्री छैन है,
सायद अब नेक्स्ट पार्टमा बन्न सक्ला नि त है, बने राम्रै हो, काम पाउँछ हामीले।
तपाईँको आफ्नै लाइफको चाहिँ पिरतीको घर कहिले बनाउनु?
पिरती हाम्रो त कस्तो पिरती घर बनाउने
आफ्नो घर,
बिहा टाइपको
पिरतीको घर आफ्नो
त्यस्तो होइन, हाम्रो त छ नि डान्स स्टुडियो छ त, माया गर्ने।
त्यही हो हाम्रो पिरतीको घर, पिरतीहरू हाम्रो बच्चाहरू,
होइन, त्यो चिप्लोमाथि हुनु
फेरि हाम्रो बच्चा भने हाम्रो बच्चा होइन फेरि।
हाम्रो
पाइएन,
कार्टुनको जिनियस
पिरती चिप्लोमाथि हुनु पाइएन। सरोज पिरतीको घर कहिले बनाउने?
हजुर
छिटै बनाउनु।
एउटा हुन्छ नि प्लानिङ त हुन्छ प्लानिङ त
योजना, एउटा आफ्नो जीवनको योजना हुन्छ नि, जस्तो सरोजलाई यो यति
हजुर
के छ
भिडियो गर्नु भन्ने थियो होला, अथवा आफ्नै कार्टुन किड्सको स्टुडियो बनाउनु थियो होला, त्यो भयो। तर
हजुर, अब त्यस्तै कुरोमा लागिरहेको छु।
हालेन तनाव भइसक्यो, मेसेज कति कति आइसक्यो होला मामा नि
पहिला अब आफ्नो टाइम थियो एउटा, त्यस बेला गऱ्यौँ, राम्रो राम्रो हिट दियौँ, जस माइली फिल्म जस्तो त्यस्तो हिट पनि दियौँ, खुसी लाग्छ एकदमै। जे भए पनि अब छोडेर गए पनि एउटा टिममै त्यत्रो काम भयो हाम्रो होइन।
त्यहाँ
अब अहिले आफ्नो बाटो छ, अब हाम्रो अब जिम्मेवारी भनेको चाहिँ अब हाम्रो जुनियरलाई हिजो हामीले जति काम गऱ्यौँ त्योभन्दा नै अझै माथि लगाउनु छ, त्यही हो। अनि भोलि गएर उनीहरूले पनि अर्को जुनियरहरू पैदा गर्छ नि त, त्यस कार्टुन स्टुडियो सधैँ चलिरहेको त्यही चाहन्छ हामी।
तपाईँ यस्तो चक्लेटी हुनुहुन्छ होइन, यो
चक्लेट
हजुर
लभको कुराहरूमा होइन, ती कुराहरूको गीतहरू त्यस्तै राम्रो रमाइलो रमाइलो खस्नुहुन्छ।
म भन्छु नि त,
तपाईँलाई चाहिँ पिरतीको घर बनाऊ भनेर कुनै युवतीले चाहिँ कतिको मेसेजहरू गर्नुहुन्छ, त्यो कतिको आउँछ त्यस्तो?
त्यसैमा म त कन्सन्ट्रेट गर्नु।
आउँछ होला सायद है।
अझ गुन्द्रीमै बसेर पिरती लाउँ भनेर भन्नुभएको छ कि छैन अहिलेसम्म कसैले?
जय छैन
म हेरिरहेको हुन्छु उहाँको कमेन्ट, भनिरहेको हुन्छु कमेन्ट्स।
मेसेन्जर कि ए कमेन्ट?
हजुर,
छैन त्यस्तो
अनि आश्मालाई कस्तो प्रकारको मेसेज कसरी डिल गर्नुहुन्छ तपाईँ?
किन दाइ?
म thank you so much भन्छु, thank you so much for loving and supporting हुन्छ।
जस्तो तपाईँहरूको भिडियो हेरेर कुनै फ्यान अथवा फलोवर्सहरूले म तिमीलाई एकदम प्रेम गर्थेँ तर के गर्ने तिम्रो साथमा सरोज छ भन्ने खालको मेसेज पढ्नु भएको छ कि छैन तपाईँले?
खै यस्तो मलाई यादै भएन।
तपाईँ अलिकति सिरियस पनि नभइदिनु भएको हो कि
मतलब
होइन? कहिले कहिले काहीँ त्यस्तो मेसेजहरू आउँदा पनि इग्नोर गर्दाखेरि राम्रो मान्छे पनि छुटिरहनु भएको छ कि
खै
ए
अहिले भन्न सक्ने अवस्था छैन।
छैन?
अब के भन्ने, अब ठिकै छ।
जस हाम्रो भिडियो आज रिलिज हुँदैछ, त्यही
पिरतीको गुन्द्री रिलिज हुँदैछ।
पिरतीको गुन्द्री।
र
अपलोड हुँदैछ अब बिस्तारै, अहिले रिलिज हुन्छ।
बिस्तारै यो भिडियोको विषयमा थप केही भन्न मन लाग्यो भने सरोज आस्माले भन्न सक्नुहुन्छ।
हजुर त्यही हो, अब एउटा टिमवर्क हो होइन, जस खुसी लाग्यो हाम्रो लागि पनि। अब फर्स्ट टाइम काम थियो दाइहरूसँग काम गर्नु होइन। अब हामीले अहिले धेरै बाहिर गरेको काम पनि त्यही हो, सबैसँग आफ्नो छुट्टै एक्सपिरियन्स हुन्छ, प्लस एउटा भिडियो कन्सेप्ट हुन्छ। हामीहरू गर्दा हामीले पनि धेरै कुरो सिक्न पाउँछौँ। सो मलाई चाहिँ एकदम खुसी लाग्यो दाइहरूसँग मिलेर काम गर्नु चाहिँ।
जस्तै कि तपाईँ पछिसम्म अलिकति डिरेक्सनमा कम गरिरहनु भएको हो।
म बच्चाहरूको मात्रै गरिरहेको छु अहिले, अनि अलि बच्चाहरूलाई ध्यान दिइरहेको छु भनौँ न। अब उनीहरूको पालो हो नि त, अनि सो उनीहरूलाई टाइम दिनु जरुरी छ, त्यही भएर उनीहरूको ट्रेनिङ र उनीहरूको भिडियोको लागि मात्र टाइम दिइरहेको छु। अनि अब अलिकति अब उनीहरूको भिडियो बनाउनलाई त अहिले फाइनेन्सियल अलिकति छैन नि त हामीसँग, अनि त्यही भएर अब उडोमा बाहिर भिडियो गरेर अब त्यो उनीहरूको भिडियो बनाइरहेको छु। त्यही
आश्मा आफैलाई चाहिँ म पनि भिडियो डिरेक्सनमा आउँ अथवा मेरो कन्सेप्ट भिडियोमा आओस् भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन, किनकि जरुरी नै छैन, किनकि जे पनि बेस्टले नै गर्नुपर्छ कि।
तर म सिक्दै राम्रो गरौँ भन्ने लाग्दैन?
उहाँसँग सिकिरहेको छु, तर म त्यस्तो चाहिँ के कहिले केही सोचिनँ, मलाई त्यो उनै भएन।
होइन, यस्तो हुँदो रहेछ क्या, हरेक एउटा हुन्छ नि अब कोरियोग्राफर डिरेक्टर भन्ने सबै एउटा छुट्टै हो।
हजुर।
म पनि एउटा अब आफ्नो भिडियोमा त डिरेक्सन पनि गर्छु, तर म बाहिर गयो भने कहिले पनि त्यति डिरेक्सन गर्दिनँ, किनभने मभन्दा बेटर मान्छेहरू पनि छ नि त त्यहाँ त। म एज अ कोरियोग्राफर काम गर्छु, एज अ आर्टिस्ट काम गर्छु, किनभने आफूभन्दा कोही बेटर छ भने चाहिँ आफ्नो काममै लाग्दा राम्रो होइन, सिक्नु चाहिँ सबै पर्छ। त्यही हो।
जाँदा जाँदै तपाईँ के भन्नु?
जाँदा जाँदै अन्त्यमा
पिरतीको गुन्द्री।
हजुर अब नयाँ भिडियो आज रिलिज हुँदैछ, पिरतीको गुन्द्री, हेरिदिनु होला, माया गरिदिनु होला होइन। हाम्रो नयाँ काम हो, यस फेरि बिस्तारै दोस्रो काम पनि होला होइन।
हजुर।
ओके, आसमा गुन्द्री केबाट बनिन्छ थाहा छ?
हुन्छ।
तर
अरा।
चिटिङ।
र अन्त्यमा आसमाजीलाई एउटा क्वेसन, अहिले श्रावणको महिना छ होइन, अब हरेक केटीहरूले व्रत तीर्थ गर्ने होइन, अब मेहेन्दी लाउने चुरा लाउने देखिन्छ, तपाईँको हात चाहिँ खाली खाली छ, इन्ट्रेस्ट नभएको हो कि के हो?
होइन, इन्ट्रेस्ट छ मलाई एकदमै मेहेन्दी लाउनु मनपर्छ होइन। म भोलि लाउँछु, किनकि पर्सि सुटिङ छ, त्यही भएर भोलि चाहिँ लाउँछु भनेर सोचेको छु।
ओके, प्लानिङ हुँदैछ।
हजुर।
कसको नाम लेख्नुहुन्छ सपना सुरुमा?
हो।
मेहेन्दी लाउँदाखेरि नाम लेखिन्छ होइन, सो एउटा वर्डबाट स्टार्ट गरिन्छ, सो कसको नाम लेख्नुहुन्छ?
तपाईँ कसको नाम लेख लेख भन्नुहुन्छ, त्यसकै नाम लेख्छु।
हो, किनभने अलिअलि नर्मली युवतीहरूले चाहिँ आफ्नो मन परेको मान्छेको नाम हातमा सजाउनु भएको छ मनबाट होइन? तपाईँ कसको आफ्नो हातमा कसको नाम सजाउन चाहनुहुन्छ?
अब खोइ, अब त्यो त मेरो बहिनीले लगाइदिन्छ, बहिनीलाई सोध्नुपर्छ त।
यो लेख्ने भनेर तपाईँले भनिदिनु होला नि त।
सरोजको यसमा कुनै
हामी त मेहेन्दी लाउँदैन
Nice nice.
मेरो नाम त्यहाँ आओस् भन्ने चाहनुहुन्छ कि छैन सरोजले?
होइन, मैले किन भन्नु र त्यस्तो, उसलाई जो मनपर्छ उसकै नाम।
तर सरोज मन नपर्ने चाहिँ होइन आस्मालाई होइन?
कस्तो अब।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।